ज्ञानसागर गोरखापत्रमा प्रकाशित ज्ञानसागर अन्तर्गतको शीर्षक अन्तर्गतको लोकसेवा वस्तुगत प्रश्नोत्तरका समालो आज पनि बुधबार प्रकाशित, हिजो बुधबार प्रकाशित गोरखापत्र दैनिकको केही सामान्य ज्ञानका प्रश्न उत्तरहरू यहाँहरू समक्ष लिएर उपस्थित भएको छु। पहिलो नम्बरको प्रश्न रहेको छ, नेपालले रुबेला रोग विरुद्ध निवारण गर्ने रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो? विक्रमसम्वत 2082 साल भदौ 2 गते। भुटान, उत्तर कोरिया, मालदिभ, श्रीलङ्का, टिमुर लेस्टेपछि नेपाल रुबेला निवारणमा सफलता प्राप्त गरेको। दादुरा रुबेलाको प्रगति निगरानी चाहिँ दक्षिण पूर्वी एसिया क्षेत्रमा 2016देखि आयोग स्थापना भई गर्ने गरेको छ। 2013मा विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसिया क्षेत्रले 2020सम्ममा दादुरा निवारण र रुबेला नियन्त्रण गर्ने लक्ष्य निर्धारण गरेको थियो। सन् 2019मा उक्त समयसीमा परिमार्जन गरी सन् 2023सम्म दादुरा रुबेला दुवै निवारण गर्ने लक्ष्य तय गरियो। तर कोभिड-19 महामारीका कारण खोप सेवाको कभरेजमा आएको कमीलाई ध्यानमा राख्दै सदस्य राष्ट्रहरूले लक्ष्य प्राप्तिको समयसीमा बढाएर 2026सम्ममा दादुरा रुबेला निवारण गर्ने नयाँ लक्ष्य निर्धारण गरेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता कहिले भएको हो? यसको उत्तर रहेको छ 2025को अगस्त 15मा अलास्कामा। यही अगस्त 15मा अलास्कामा भेटवार्ता भएको छ, जसलाई अलास्का भेटवार्ता एङ्कोरेज अलास्का अमेरिकामा भएको। रुस युक्रेन बीचको युद्ध अन्त्य गर्ने सम्भावित कदमबारे छलफल गर्ने उद्देश्यका साथ भेटवार्ता केन्द्रित 3 घन्टे बैठक चलेको। 3 नम्बरमा प्रश्न रहेको छ, Euro Money Award for Excellence 2025को best bank अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? Global IME bank limited. 22 र 24मा पनि बेस्ट ब्याङ्क अवार्ड जीबीआइएमएले पाएको थियो, ग्लोबल आइएमएले। विद्युतीय सवारी चार्जिङ स्टेसन निर्माण, स्तरोन्नति, ग्रिड पूर्वाधार आधुनिकीकरण र काम गर्दै आएको विद्युत प्राधिकरण सन् विक्रम सम्वत 2042 भदौ 1 गते गठन भएको, स्थापना भएको हो। 5 नम्बरमा प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 कहिले र कहाँ हुने भएको हो? 2025 नोभेम्बर 10देखि 21सम्म बेलम, ब्राजिलको बेलेम भन्ने ठाउँमा हुन गइरहेको छ। इजिप्टमा 2022मा भयो, 2023मा युएईमा कतारमा भयो, त्यसपछि अजरबैजानको बाकुमा भयो 2024मा र अब हुने 25 नोभेम्बर 10 भन्नाले अब आउने महिनाको 10 तारिखमा जैविक हुन गइरहेको। 6 नम्बरमा 75 मङ्सिर 3देखि राष्ट्रिय परिचय पत्र वितरण हुन थालिएको, गर्न थालिएको। सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्यढाँचा अनुसार 2030सम्म आधारभूत तह 1देखि 5मा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? 100%।
पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ। दक्षिणको ग्रेट ब्रिटेन भनी कुनलाई चिनिन्छ? न्युजिल्यान्डलाई। ब्रिटिस उपनिवेशकालमा न्युजिल्यान्डलाई दक्षिणी गोलार्धको ब्रिटेन जस्तै देखिने ब्रिटिस शैलीको बसोबास, संस्कृति र शासन पद्धति भएको मानिन्थ्यो। भाषा, प्रशासन, कानुन, खेलकुदमा ब्रिटेनकै झल्को पाइन्थ्यो। 9 नम्बरमा प्रश्न रहेको छ, मालवाहक गाडीमा भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ प्रणाली भिसिटिएस वेब पोर्टल कहिलेदेखि कार्यान्वयन गर्यो? 2076 साउन 1। बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना 2021, सन् 2021 सेप्टेम्बर 7। सरकारद्वारा ल्याएको निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 अनुसार सुरक्षित डिम्बदान गर्ने दाताको उमेर हद कति रहेको छ? 20 वर्षदेखि 35 वर्ष। एक डिम्बदान गर्ने व्यक्तिले 6 पटकसम्म डिम्बदान गर्न सक्ने र शुक्रकीट दान गर्नेले 10 पटकसम्म। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्कमा कहिले हस्ताक्षर भएको? 2022 सेप्टेम्बर 27। अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेग। सोबारमा रहेको सुखा बन्दरगाह ड्राइपोर्टमा लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा ल्याएको? 2079 माघ 27। अमेरिकाको इतिहासमा पहिलो पटक अश्वेत समुदायबाट राष्ट्रपति बन्ने व्यक्ति को हुन्? बाराक ओबामा, 44औं। एन्ड्रु उसाकोभले समुद्र सतहदेखि सगरमाथाको शिखरसम्मको आरोहण सबैभन्दा छोटो समय 7 मिनट 23 घण्टा 3 दिन 23 घण्टा 7 मिनटमा पुरा गरी इतिहास रच्न सफल एन्ड्रु उसाकोभले। 3 दिन 23 घण्टा 7 मिनटमा उसाकोभले आफ्नो चुनौती सन् 2025 मे 15मा समुद्र सतहबाट सुरु गरेका उनी काठमाडौँ सगरमाथा आधार शिविर पुगेर मे 19 बिहान 9:22 बजे सगरमाथाको चुचुरो चुम्न सफल भए। चीन दक्षिण एसियाली गरिबी उन्मूलन सहकारी विकास केन्द्रको स्थापना कहिले भएको? 2021 जुलाई 8। शालिग्राम सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? बागलुङमा। यसको साथै आजका प्रश्नहरू यहीँ सम्पन्न भएका छन्। यहाँहरूले पज गरेर प्रश्नहरू पढ्न र पुनः हेर्न पनि सक्नुहुनेछ। मेरो युट्युब च्यानलमा योभन्दा अगाडि प्रकाशित गोरखापत्रमा प्रकाशित विभिन्न लेखहरू र यस्तै सामान्य ज्ञानका प्रश्न उत्तरहरू पनि यहाँहरूले पढ्न सक्नुहुनेछ। धन्यवाद। च्यानललाई सब्सक्राइब गरी हौसला बढाइदिनु होला। धन्यवाद।